रमेश लेखकलाई मैले यो मञ्चबाट कास्टवास नेटवर्कको तर्फबाट, डाक्टर मित्र परियारको तर्फबाट र गोलमेजको तर्फबाट पनि तुरुन्तै आजै अहिले राजीनामा दिनुहोस् भन्ने माग राख्न चाहन्छु। यदि उहाँ आफू नाङ्गिएको थाहा नपाएर राजीनामा दिनुहुन्न भने नैतिक रूपमा उहाँ नाङ्गिसक्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आदरणीय प्रधानमन्त्री केपी ओलीले बर्खास्त गर्नुपर्छ, लात हानेर निकाल्नुपर्छ। हेर्नुहोस्।
जानै दिनुपर्छ भने पनि दलित मुक्तिको निम्ति, उत्पीडित समुदायको मुक्तिको निम्ति म त्यो समेत चाहिँ त्यो दिनको लागि तयार छु र त्यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मित्रहरू,
अन्तर्जातीय विवाह किन गर्नु पर्यो? नगर्नुहोस् तपाईँहरू प्रेम विवाह। म त भन्छु प्रेम विवाह गर्दै नगर्नुहोस् अन्तर्जातीय विवाह। हामीलाई मन पराउने थिएनन् होला अन्तर्जातीय प्रेम विवाह। म त कहिले पनि यो थाहा थियो युज एन्ड थ्रो हुन्छ भन्ने कुरा मलाई थाहा थियो। मैले बुवा आमालाई बार बार भन्थेँ, मैले बुवा यसको यहाँ लभ छ, चक्कर छ, यो हुन हुन्न। त्यो मानिन, समस्या भोग्नु पर्यो उसले। तर यो उसको मात्रै मुद्दा होइन नि, समग्र देशको मुद्दा हो।
हामी 21औं शताब्दीका दलित हौँ। यदि दलितमाथि अपमान, दलितमाथि दमन र शोषण भयो भने अब दलित युवाहरू, दलित समुदायका व्यक्तिहरू हातमा दही जमाएर बस्ने अवस्था छैन।
यस पत्रकार सम्मेलनमा मूल कमिटीद्वारा आयोजित अवधारणा पत्रमाथि ऐक्यबद्धतासहित शुभकामना व्यक्त गरेर वक्तव्य राखिदिनको निम्ति चाहिँ पूर्व मान्य रामवीर पासवानजीलाई हार्दिक अनुरोध गर्दछु।
सबै प्रकारका विभेद र भेदभाव, जातीय छुवाछुतको विरोधमा हातेमालो गरौँ। राष्ट्रिय दलित गोलमेच सम्मेलन मूल आयोजक समितिद्वारा आयोजित पत्रकार सम्मेलनको सभापतित्व गरिराख्नु भएको डाक्टर निर्मल कुमार विश्वकर्माज्यू, यस पत्रकार सम्मेलनमा उपस्थित डाक्टर मित्र परियारज्यू, तारा विश्वकर्माज्यू लगायत दलित समुदायका सहयोद्धा मित्र एवं नेता साथीहरूमा मेरो तर्फबाट मुक्तिकामी अभिवादन, नमस्कार, जय भीम। प्रथमतः हुन त समयको पाबन्दी छ र कुराहरू चाहिँ धेरै छन्, तर आज मुख्य गरी जुन हाम्रो एउटा यो पत्रकार सम्मेलन भइरहेको छ, यो गोलमेच सम्मेलन गराउने उद्देश्यका साथ राष्ट्रिय दलित सम्मेलन गराउने, गोलमेच सम्मेलन गराउने उद्देश्यले जुन पत्रकार सम्मेलन हुँदैछ र पत्रकार सम्मेलन मार्फत अहिले चाहिँ अवधारणा पत्रहरू पनि अवधारणा पत्र प्रस्तुत गरिएको छ। हुन त त्यो अवधारणा पत्रमाथि धेरै छलफल गर्नुपर्ने पनि देखिन्छ, तर समय मसँग चाहिँ अब एउटा पाबन्दी भएको हुनाले म त्यतातिर जान चाहन्न। प्रथम त म यो जुन गोलमेच सम्मेलनको आयोजना गरेर एउटा राष्ट्रिय दलित मुक्तिको आन्दोलन यो देशमा अगाडि बढाउने उद्देश्यका साथ यो देशका हरेक कुना कप्चाबाट, यो देशका विभिन्न अनुहारमा भएका, विभिन्न क्षेत्रमा भएका उत्पीडित दलित समुदायका व्यक्तिहरूलाई एकै प्लेटफर्ममा राखेर, एकै ठाउँमा राखेर बृहत छलफलका साथ एउटा कमन एजेन्डा, एउटा साझा मुद्दा तयार गर्ने हिसाबले जुन गोलमेच सम्मेलनको एउटा अवधारणा हाम्रो बीच आएको छ, यो निकै पनि यो नेपालको इतिहासमा यो पहिलो घटना हुनुपर्छ र यसको म दिलैदेखि चाहिँ त्यो हृदयदेखि सराहना गर्न चाहन्छु। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो आवश्यकता छ, किनभने यो नेपालमा दलित आन्दोलनको इतिहास लामो छ। विभिन्न प्रकारले विभिन्न किसिमले दलित आन्दोलनहरूको उत्थान भयो र दलित आन्दोलनहरू चाहिँ त्यो सेलाएर गएको हामी चाहिँ त्यो देखेका छौँ र इतिहास हामी पढ्छौँ। तर यस किसिमबाट एउटा साझा मुद्दा सँगै बसेर एउटा तयार पारेर जाउँ भन्ने यो पहिलो चाहिँ एउटा सोचको साथ साथीहरू अगाडि बढिराख्नु भएको छ। यो निकै पनि एउटा उदाहरणीय काम हो र यस आन्दोलनमा म आफ्नो व्यक्तिगत तर्फबाट हर हिसाबले म चाहिँ सहयोग गर्ने, सँगै रहेर हातेमालो गरेर कदममा कदम मिलाएर दलित मुक्तिको आन्दोलनलाई चरम बिन्दुमा पुर्याउनको लागि मैले जे योगदान गर्नुपर्छ म त्यसको लागि हर पल चाहिँ तत्पर रहनेछु, हरदम तयार रहनेछु र कुनै पनि किसिमको योगदान दिनको लागि चाहे जानै दिनुपर्छ भने पनि दलित मुक्तिको निम्ति, उत्पीडित समुदायको मुक्तिको निम्ति म त्यो समेत चाहिँ त्यो दिनको लागि तयार छु र त्यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मित्रहरू, हामीले यो दलित आन्दोलनको कुरा गरिराख्दा, दलित मुक्तिको कुराहरू गरिराख्दा हामीले यहाँ एउटा कुरा के हामीले हेका राख्नुपर्छ भने हामी दलितभित्र पनि विभिन्न किसिमको विविधताहरू छन्। त्यो विविधतालाई हामीले सम्बोधन कसरी गर्ने त? किनभने यदि हामीले त्यो विविधतालाई सम्बोधन गर्न सकेनौँ भने त्यो एउटा हामीले जुन एउटा विभेदको अन्त्य गर्न खोजेका छौँ, हामीले जुन असमानताको अन्त्य गर्न खोज्दैछौँ, हुनसक्छ आउने दिनमा त्यो पनि एउटा लेयरले एउटा ओभरअल डेभलपमेन्टको लागि, राष्ट्रको होलिस्टिक डेभलपमेन्टको लागि एउटा बाधक साबित हुन सक्छ। त्यसैले हामीले दलित आन्दोलनको कुरा गर्दाखेरि ती चिजहरूलाई, त्यस्ता संवेदनशील विषयहरूलाई पनि हामीले हेका राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसउसले गर्दाखेरि यो आन्दोलनमा हामीले हर हिसाबबाट सहयोग, एउटा चाहिँ त्यो सहयात्रीको रूपमा, हर हिसाबले एउटा सहयोद्धाको रूपमा अगाडि बढाउनको लागि यो देशमा निश्चित रूपमा जुन हामीले म चाहिँ मधेसबाट प्रतिनिधित्व गर्छु, वास्तवमा मधेसका दलितहरू तपाईको दोहोरो मारमा परिरहेका छन्। एउटा यहाँका जुन चाहिँ त्यो शासक जातिहरू छन्, खस आर्य समुदाय जसले यो नेपालका उत्पीडित जनजातिहरूमाथि, उत्पीडित दलित र अन्य बहिष्कृत समुदायहरूमाथि जुन उत्पीडन र दमन कायम राखेका छन् सदियौँदेखि, त्यो दमन मधेसका दलितहरूमाथि त छँदैछ, त्यसको बावजुद त्यसको अतिरिक्त पनि त्यहीका सवर्ण जातिका व्यक्तिहरूबाट पनि त्यहाँका दलितहरू अहिले पनि प्रताडित हुनुपर्ने, दमित हुनुपर्ने अवस्था छ। जस्तै अहिले पनि उदाहरणको रूपमा हामी लिन सक्छौँ, जुन एउटा घटना नयाँ पत्रिका मार्फत अहिले चर्चा र परिचर्चामा आएको छ, त्यो घटना भनेको हाम्रो छिमेकी एउटा हाम्रै जिल्लाको र त्यो खास गरेर त्यो चमार समुदायको हो र व्यक्तिगत रूपमा मसँग एकदमै त्यो परिवारको नजिकको सम्बन्ध छ। त्यसोसले गर्दाखेरि मलाई त्यसको सन्दर्भमा धेरै कुराहरू चाहिँ त्यो भोग्नु पनि परेको छ र मलाई त्यसको सन्दर्भमा एकदमै जानकारी पनि छ। र अहिले हेर्दाखेरि त्यो सायद पहाडमा पनि पहाडका दलित साथीहरूले हुन त चाहे तपाईँको एकजना मिजार साथी जसको लास अहिले पनि टिचिङ हस्पिटलमा छ, त्यस्ता फाटफुट घटनाहरू यहाँ पनि नघटेको होइन, घट्छन्। तर मैले त्यो भन्न खोजेको होइन कि यहाँ विभेद छैन, यहाँ पनि छ, तर त्यहाँ अलिकति यो तुलनात्मक रूपमा सापेक्षित रूपमा त्यहाँ चाहिँ बढी छ र दोहोरो छ भन्ने कुरा मैले चाहिँ मात्र राख्न खोजेको। त्यहाँ एउटा चमारको छोराले सत्येन्द्र राम त्यहाँको एउटा सवर्ण जात दासको छोरीलाई एउटा कानुनी रूपमा अदालतमा गएर बिहे गरेको, कानुनी रूपमा बिहे गरिसकेपछि पनि ऊ अहिले एउटा दलित समुदायको हुनाले कथित अछुत बनाएकै कारणले ऊ प्रताडित हुनु परेको छ। र त्यसमा प्रत्यक्ष रूपमा अहिलेको जुन सरकार छ, जुन अहिलेको यो सरकारले पनि उसमाथि आफ्नो सत्ता र शक्तिको घमण्डमा उसमाथि अहिले पनि चरम यातना र दमन जारी राखेको घटनाहरू बाहिर आइरहेको छ। त्यसले गर्दाखेरि म यो मञ्चबाट यो सेयर गर्न चाहन्छु, यदि संविधानमा व्यवस्था हुँदाहुँदै पनि यो सरकार संविधानबाट सञ्चालन, यो देशलाई संविधानबाट सञ्चालन नगरेर यदि मनुस्मृतिबाट, यदि धार्मिक ग्रन्थहरूबाट एउटा जातीय आडम्बरमा बसेर यदि यो देशलाई सञ्चालन गर्न खोज्यो भने यो देशको स्थिति अब पहिलाको दलित जस्तो अब दलित रहेन। हामी 21औं शताब्दीका दलित हौँ। यदि दलितमाथि अपमान, दलितमाथि दमन र शोषण भयो भने अब दलित युवाहरू, दलित समुदायका व्यक्तिहरू हातमा दही जमाएर बस्ने अवस्था छैन। यो कुरा यो सरकारले, यहाँका शासकहरूले हेका राखे हुन्छ। त्यसले गर्दाखेरि यो विभिन्न किसिमका हाम्रो यहाँ समस्याहरू छन् र वास्तवमा ती समस्याहरू जुन हाम्रा दिदीबहिनीहरूले अहिले पनि एउटा दलितकी छोरी बलात्कृत हुँदाखेरि प्रशासन चाहिँ नसुन्ने, तर एउटा दलितको छोरा बिहे गर्दाखेरि, एउटा गैर दलितको छोरीलाई बिहे गर्दाखेरि ऊ चाहिँ उसको हत्याको शिकार हुनुपर्ने, विभिन्न दमन र प्रताडना सहनुपर्ने, यो किन?
त्यही भएर यो देशमा संविधान छ र संविधान अनुसार नै देश सञ्चालित हुनुपर्छ। र एकचोटि पुनः जुन एउटा गोलमेच सम्मेलन गरेर यो दलित समुदायको दलित मुक्तिको आन्दोलनलाई, दलित मुक्तिको राष्ट्रिय आन्दोलनलाई, राष्ट्रिय अभियानलाई जुन अगाडि बढाउने हामीले जमर्को गरेका छौँ, त्यसको लागि हामी निश्चित रूपमा हामीले चाहिँ त्यो साथीहरूलाई हामीलाई सफलता प्राप्त होस्, यो आन्दोलन अन्तिम गन्तव्यसम्म पुगोस् र हामीले यहाँका 70 लाख, 60 लाख मात्र होइन, 70 लाखको हाराहारी रहेका दलित समुदायको मुद्दालाई सम्बोधन गराएर 70 लाख दलितहरूलाई हामीले समूल रूपमा, आमूल रूपमा अनुहारमा परिवर्तन हेर्न पाऊँ, सम्पूर्ण रूपमा चाहिँ मुक्ति गराउन पाऊँ यो आन्दोलनको मार्फतबाट। त्यो चाहिँ एउटा शुभकामना राख्दै मेरो चाहिँ हरेक हिसाबले सहयोग र सद्भाव रहने प्रतिबद्धता दोहोऱ्याउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय भीम।
अवधारणा पत्रमा रहेर ऐक्यबद्धतासहित शुभकामना दिनको निम्ति चाहिँ तारासिंह विश्वकर्मा जो सचिवालयको सदस्य हुनुहुन्छ उहाँलाई आमन्त्रण गर्दछु।
राष्ट्रिय दलित गोलमेच सम्मेलन आयोजक समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनका अध्यक्ष, यो मञ्चमा आसीन हुनुभएका तपाईँ सम्पूर्ण वर्ग, क्षेत्र, दलितको विभिन्न समुदायबाट आउनुभएका दलित लिडरहरू र तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा म यो राष्ट्रिय दलित गोलमेच सम्मेलन आयोजक समितिको तर्फबाट म तपाईहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। यहाँ योभन्दा अगाडि पनि हाम्रो प्रवक्ताले र हाम्रो पूर्व मान्य रामप्रीतजीले लगभग सबै कुरा राख्नु भएको छ र मैले धेरै कुरा म राख्दिनँ। र आज हामीले जुन विषयमा हामीले पत्रकार सम्मेलन तपाईहरूलाई बोलाएर निम्ता गरेर जसरी हामीले जुन विषयमा हामीले प्रश्न पार्न खोजिरहेका छौँ, आगामी वैशाख महिनामा हामीले अहिलेसम्मको सयौँ वर्षदेखिको प्रताडनालाई दमन उत्पीडनको विरुद्धमा हुन त धेरै खालका आन्दोलनहरू भए, तर त्यसलाई लजिकल इन्डमा पुर्याउनको लागि त्यो खालको पहल हुन सकेन। त्यसमा योभन्दा अगाडिका हाम्रा अग्रजहरूलाई उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सबै अभियन्ताहरूले जति यहाँसम्म ल्याउनु भयो आन्दोलनलाई, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र गणतन्त्र पश्चात जसरी सबै जात जातिहरू, सबै आदिवासी जनजाति, थारू, महिला, मधेसी, पिछडा वर्ग, सबै उत्पीडित खस आर्यहरूले जुन खालको फुल्न र फल्न पाइन्छ भन्ने, गणतन्त्र पछाडि पाइन्छ भन्ने ध्येयका साथ गणतन्त्रमा हामी होमिएका थियौँ। तर यो गणतन्त्र प्राप्त भइसकेपछि जसरी शासक वर्गले सयौँ फुलहरू फुल्न दिनुपर्नेमा मात्र चाहिँ केही फुलहरू फुल्ने र अरूलाई तपाईँको चाहिँ दमन गर्ने, अरूलाई त्यहाँ त्यो चाहिँ दमन गरेर राज्य सत्ताको मात्र चाहिँ केही ठुला बनाउँदा पार्टीहरूले आफ्नो भोट ब्याङ्कको रूपमा मात्रै यो दलितका चाहिँ दलितहरूलाई, उत्पीडितहरूलाई, आदिवासी जनजातिहरूलाई यसरी प्रयोग गरेको हुनाले अब हामी हाम्रो जनजातिहरूसँग पनि सल्लाह भएको छ। पूर्वमा अहिले पनि चाहिँ पाथिभरामा ठुलो आन्दोलन चलेको छ, त्यसमा पनि हामीले ऐक्यबद्धताका साथ हाम्रो गोलमेच आयोजक समितिले विज्ञप्ति निकालिसकेको छ। र अब सबै उत्पीडितहरू, सबै तपाईँको पिछडा वर्गहरू, सबै आदिवासी जनजातिहरू, थारू, महिला, मधेसीहरू सबै एक ढिक्का भएर अब यो जुन मनुवादी राज्य सत्ताको विरुद्धमा हामी एक ढिक्का भएर धक्का दिनुपर्ने आवश्यकता छ। हामी सबै दलित समुदायहरू यहाँ तपाईँको चाहिँ विभिन्न यही राज्य सत्ताले यही दलितभित्र पनि कसैलाई परियार भनेर छुट्याएको छ, कसैलाई मिजार भनेर छुट्याएको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ विश्वकर्मा भनेर छुट्याएको छ, कसैलाई चाहिँ तराईको चाहिँ अब पासवान भनेर, कसैलाई चाहिँ तपाईँको चमार भनेर, यो ढङ्गले यही दलितभित्र पनि विभिन्न खालको चाहिँ जुन क्याटेगोरी बनाएर विभेद गर्ने, त्यहीभित्र पनि फुट्न नदिने, फुटाएर शासन गर्ने जुन खालको एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्रलाई पर्दाफास गर्दै हामी फेरि पनि सबै एकताबद्ध भएर जुन शासक वर्गले चालेको षड्यन्त्रको विरुद्धमा हामी एक ढिक्का भएर अब हामीले त्यसको उत्तर सङ्घर्षको मैदानबाट दिने ध्येयका साथ अब दलित मुक्ति आन्दोलनको मुख्य दिशा के हो भन्ने विषयमा त्यो जुन चाहिँ हाम्रो गोलमेज सम्मेलनले तय गर्ने जुन ध्येयका साथ गर्ने उद्देश्यका साथ हामीले वैशाख महिनामा हामीले त्यो गोलमेज सम्मेलन आयोजक गर्ने उद्देश्यका साथ आज हामीले तपाईहरुलाई बोलाएर यो जुन अवधारणा पत्र प्रस्तुत गर्यौं र यसमा सबै म के आह्वान गर्न चाहन्छु भने सबै आदिवासी, जनजाति, थारू, महिला, मधेसी सबैले ऐक्यबद्धताका साथ हाम्रा सबै दलितहरू सबै तह र तबकाले अहिलेसम्म फुटाइरहेका दलित समुदाय एक ढिक्का भएर यो गोलमेज सम्मेलनलाई सफल बनाउनको लागि म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो तर्फबाट सबै खालको जुन कन्ट्रिब्युसन, जुन ऐक्यबद्धता, कन्ट्रिब्युसन र मेरो आफ्नो चाहिँ तपाईँको सहभागिता दिने प्रतिबद्धता सहित मेरो आफ्नो छोटो भनाइ मैले अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसै गरी आफ्नो ऐक्यबद्धतासहित वक्तव्य दिनको निम्ति म मूल आयोजक कमिटीका सचिवालय सदस्य तुलसी रसाइलीज्यूलाई ड्यासमा निमन्त्रणा गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको सबै प्रकारका विभेद र भेदभाव, जातीय छुवाछुत विरुद्धको हातेमालो गरौँ, राष्ट्रिय दलित गोलमेज सम्मेलन भन्ने आजको यो हामीले जसरी पत्रकार सम्मेलनमा म सहभागिता हुनको निम्ति मलाई जसरी सहभागिता गराइदिनु भयो त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु। आजको यो प्रोग्रामको जसरी कार्यक्रममा अध्यक्षताकरण ग्रहण गर्नुभएको गोलमेज सम्मेलनका संयोजक ज्यू र सचिवालय सदस्य र अन्य पत्रकार साथीहरू र अतिथि ग्रहण गर्नुभएका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मेरो सन्देश के हो भने लैङ्गिक समानता आजको आवश्यकता भने जस्तै गरी महिला सहभागिता हरेक पृष्ठभूमिमा मैले न्यून देख्छु, त्यो न्यून हुन हुँदैन। विशेष गरी महिला दिदीबहिनीहरू दलित मुक्तिका निम्ति सहभागी भएर एकजुट भएर सम्पूर्ण महिला देश देश कुना कुना कन्थराबाट हामी एकजुट भएर यी जातीय छुवाछुत विरुद्धहरूमा हामी एकबद्धता गरेर हामी अघि बढ्नुपर्छ। जबसम्म महिलाहरू भित्रबाट निस्कँदैनौँ, जबसम्म हामी विषयमा यो मुद्दा विरुद्धमा हामी जबसम्म एक आवाज भएर एकगुट भएर जबसम्म हुँदैनौँ, पुरुषको मात्रै सहभागिताले सम्भव छ भन्ने मलाई लाग्दैन। किनभने म जातीय छुवाछुत विरुद्धको मेरै घरमा छ, मेरो दिदी अन्तर्जातीय विवाह गरेर अहिलेसम्म जब दुईटा छोरी भयो, भेनाजु कहाँ छ भन्ने थाहा छैन। त्यो समस्या त्यही हो। म त अन्त कहीँ जानु पर्दैन, अजित मिजारमा नि जानु पर्दैन, के अरे तपाईँको अछाममा नि जानु पर्दैन, कालीकोटमा नि जानु पर्दैन, जाजरकोटमा नि जानु पर्दैन, मेरो घरमै छ। कति समस्या भोग्नु भएको होला। आर्थिक रूपमा अलिकति सम्पन्न हुनुहुन्थ्यो मेरो बुवाको कारणले गर्दाखेरि मात्र मृत्युको प्रकरणमा मेरो फ्यामिली पुग्न सकेन, किनभने बुवाको राम्रो आर्थिक उन्नति अलिकति राम्रै भएको हुनाले। तर यो समस्या के हो त दिदी अहिले पनि तपाईँको सामाजिक रूपमा आउन सक्दैन। किन सक्दैन? त्यो कमजोर हुनु भएन, शिक्षाको कमजोर छ उसमा। हामी भन्छौँ त आइज न बाहिर, किन डराउनु पर्यो? अह, त्यो हुँदैन, त्यो हुनु भएन। महिला सहभागिता न्यूनीकरणका कारण आज छुवाछुत दिदी बहिनीहरू जाने, विवाह गर्ने, प्रेम विवाह किन गर्नु पर्यो? अन्तर्जातीय विवाह किन गर्नु पर्यो? नगर्नुहोस् तपाईँहरू प्रेम विवाह। म त भन्छु प्रेम विवाह गर्दै नगर्नुहोस् अन्तर्जातीय विवाह। हामीलाई मन पराउने थिएनन् होला अन्तर्जातीय प्रेम विवाह। म त कहिले पनि यो थाहा थियो युज एन्ड थ्रो हुन्छ भन्ने कुरा मलाई थाहा थियो। मैले बुवा आमालाई बार बार भन्थेँ, मैले बुवा यसको यहाँ लभ छ, चक्कर छ, यो हुन हुन्न। त्यो मानिन, समस्या भोग्नु पर्यो उसले। तर यो उसको मात्रै मुद्दा होइन नि, समग्र देशको मुद्दा हो। समग्र देशले बुझ्ने कुरा हो, न तपाईँले बुझ्ने कुरा होइन, मैले बुझ्ने होइन, समग्र देशले बुझ्ने कुरा हो।
र सम्पूर्ण जबसम्म हामी महिला दिदीबहिनी यसका विरुद्ध एकबद्ध रूपमा हामी आउँदैनौँ तबसम्म हुँदैन। आज गोलमेज सम्मेलनले जसरी एउटा देशभरि छरिएका दलितका हरेक विषयका विरुद्धमा लड्नका निम्ति एकै ठाउँमा रहेर जुन यो आयोजक गरेको छ यो कार्यक्रम, जसरी हामीले अभियान विश्व नेपालभरि मात्र नभएर विश्वभरि रूपमा हामी जसरी यो सन्देश पुर्याउन खोजिरहेका छौँ, त्यसमा हामी एकबद्ध रहेर म मेरो तर्फबाट एक मुठी सास रहने बेलासम्म म चाहे म दलित आन्दोलनमा यदि म शहीद हुन पहिलो महिला हुन्छ भने म तयारका साथ म एकबद्धता म अर्पण गर्न चाहन्छु। किनकि जबसम्म म गर्छु भन्ने हिम्मत आँट तब हुँदैन तबसम्म यो तपाईँले बनाएका कार्ययोजना सम्भव हुनेवाला छैन। यसकारण कुना कुनामा रहेका हिमाल पहाड तराईमा जहाँ छौँ, जहाँ जस्तो स्थितिमा छौँ, नडराइकन महिलाहरू निस्कनुहोस्, तपाईँको विभेदका विरुद्धमा आवाज उठाउनुहोस्, तपाईँ दलिएका आवाज उठाउनुहोस्, तपाईँलाई पेलिएका तपाईँको यौवन, तपाईँको सुन्दरता, तपाईँको जवानीमा जसरी तपाईँ युटिलाइजेसन जतिसम्म हुनुहुन्छ नि तबसम्म तपाईँहरू त्यसमा तपाईँ कुल्सिएर नबस्नुहोस्, बाहिर निस्कनुहोस्, हामीसँग हातैमालो गरेर अघि बढौँ, गोलमेज सम्मेलनमा सहभागी हुनुहोस्। न्यूनीकरणको पछाडि रूपमा फर्किएर तपाईँको आफ्ना पीडालाई कुल्सिएर तपाईँ भित्रभित्र तपाईँको साइकोलोजिकल इफेक्ट भएर तपाईँ भित्रभित्र कुल्सिएर नबस्नुहोस्। आउनुहोस्, अगाडि खुलिएर हिँडौँ, हातेमालो गरौँ, सबै दाजुभाइ दिदीबहिनी सबै समग्र रूपमा एकीबद्धताका रूपमा हामी अघि बढौँ। तपाईँ हामी दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सबै हामी आफन्त हौँ, कोही पनि टाढा होइन। चाहे गैर दलितलाई पनि हामी हातेमालो गर्दै हिँडौँ, उहाँहरूको पनि साथ र सपोर्ट, उहाँहरूको सहयोगता, सबैको सोच र एउटै किसिमको हुँदैन। मेरो भेनाजु तीर्थराज गिरीले मेरो दिदीलाई गर्यो भनेर अर्को तीर्थराज प्रेमराज गिरीले गर्न सक्दैन नि। त्यो हो नि त सोच, मान्छेको आफ्नो सोच हुन्छ, विचार हुन्छ, स्पष्टता कसरी दिने भन्ने कुरा हुन्छ, उसको व्यक्तित्व कसरी झल्किएको छ भन्ने कुरा हुन्छ। यसकारण हामी पनि यहाँ दाजुभाइ हुनुहुन्छ, प्रत्येकले आफ्नो श्रीमतीलाई लिएर यो कुरालाई जानकारी दिनका निम्ति लिएर आउनुहोस्। दाजुभाइ मात्र यहाँ आएर अगाडि आफू मात्रै बढेर आफ्नो व्यक्तित्व विकासका निम्ति महिला तपाईँ जातीय छुवाछुतको विरुद्ध तपाईँले मात्रै ज्ञान र बुद्धि ल्याएर अगाडि नबढ्नुहोस्, तपाईँको आफ्नो श्रीमती, आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो फुपू सम्पूर्णलाई सहभागिता बनाउनुहोस्। यो प्रत्येक कुना कुनामा, प्रत्येक घर घरमा परिवर्तनका साथ तपाईँहरू अघि बढ्नुहोस् भन्ने मेरो आफ्नो तर्क व्यक्तिगत रूपमा दिँदै म गोलमेज सम्मेलनको सचिवालय सदस्यको तर्फबाट मेरा दुई शब्द यहीँ राख्दै तपाईँ पत्रकार साथीहरूलाई पनि यहाँ जसरी सहभागिता भएर हाम्रो सूचनाहरू, हाम्रा सबै कुराहरू, विचारहरू तपाईँहरू सामु सम्पूर्ण देश तथा विदेशतिर सम्पूर्ण कुराहरू फैलाउनका निम्ति सहभागिता भइदिनु भएको छ। यसको निम्ति धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो धारणा र ऐक्यबद्धता सहित शुभकामना चाहिँ छोटो 4 मिनटभित्रमा सक्ने गरी परियार सेवा समाजका महासचिव श्री अन्जान परियारजीलाई निमन्त्रणा गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यस पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका संयोजकज्यू, अध्यक्षज्यू, आयोजक, मूल आयोजक समितिका सदस्यज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थितमा सर्वप्रथम त स्वीकार्नुहोस् नमस्ते, अभिवादन। म आज अचानक यता पुगेँ। मलाई पूर्ववत जानकारी त थियो, पहिला पनि यो गोलमेज सम्मेलनको लागि चाहिँ तयारी बैठक हुँदाखेरि, तर म उपस्थित हुन सकेको थिएन। आज यो फेरि अचानक पत्रकार सम्मेलनको दिन पनि उपस्थित हुन पुगेँ। धेरै कुराहरू अझै बुझ्न बाँकी नै छ। यद्यपि चाहिँ यो परियार सेवा समाजको तर्फबाट आज मलाई अतिथिको रूपमा बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम त हामीले दलित आन्दोलन थुप्रै पटक गऱ्यौँ, थुप्रै पटक सङ्घर्षका मैदानहरूमा होम्यौँ। अघि पनि हाम्रो यो अवधारणा पत्रमा पनि आयो, हामीले योभन्दा अगाडि पनि संयुक्त दलित सङ्घर्ष समिति मार्फत र छुट्टै पनि हामी तारासिंह विश्वकर्मा, कमला हिमछुरी लगायतको एउटा टिममा पनि एउटा छुट्टै प्रकारको यो अभियान बनाएर पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यसबाट पनि हामी के लाग्छ भन्दाखेरि हामी पटक पटक आन्दोलन त गर्छौँ, सङ्घर्ष त गर्छौँ, तर बिचबिचमा हामी छोडेर फेरि ब्याक हुन्छौँ। अहिले पनि विभिन्न पार्टीका दलित सङ्गठनमा रहेका जो नेताहरू हुनुहुन्छ, जो सरकारमा जानुहुन्छ, त्यहाँनिर रहेका सरकार पक्षीय जुन खालका समस्याहरू आउँछन् उहाँहरू चुइक्क बोल्नुहुन्न। जो सरकार बाहिर रहनुहुन्छ केही केही कुराहरू त बोल्नुहुन्छ, तर तमाम कुराहरू चाहिँ उहाँहरू बोल्न सक्नुहुन्न। र कम्तीमा पनि पछिल्लो समयमा देखिएका दलित समुदायले भोग्दै गरेका समस्याहरूलाई यथोचित सम्बोधन गर्नको निमित्त र समग्र उत्पीडनको जुन जाल छ यसलाई तोड्नको निमित्त पनि हामीले चाहिँ बृहत खालको सङ्घर्ष गर्नुपर्ने देखिन्छ। पछिल्लो समयमा नेपालमा ठुला ठुला आन्दोलन भएका छन्, जनसङ्घर्षहरू भएका छन्, जनआन्दोलनको माध्यमबाट तमाम प्रकारका थुप्रै उपलब्धिहरू पनि हासिल भएका छन्। तर पनि दलित समुदायले उस्तै प्रकारको समस्याहरू भोग्नुपर्ने यो विडम्बना चाहिँ आज पनि जस्ताको तस्तै छ। तसर्थ दलित आन्दोलन पछिल्लो समयमा जुन खालको विभेदहरू देखिएका छन् यसलाई चिर्नको निमित्त र दक्षिण एसियामा रहेका समग्र 27 करोड दलित समुदायलाई नै एक किसिमबाट नेपालको पछिल्लो समयको जनआन्दोलनले एक खालको जुन खालको कार्यदिशा देखाएर दलित समुदायलाई एकीकृत गरेको थियो, यसले पनि पुरा गर्न नसकेको जुन अभिभारा छ यसलाई पुरा गर्नको निमित्त पनि हामीले एक खालको सशक्त आन्दोलन गर्नुपर्ने देखिन्छ। तसर्थ यो अभियान निश्चित रूपमा पछिल्लो समयमा देखिएको आन्दोलनभन्दा उत्कृष्ट रूपमा अगाडि बढ्नुपर्छ र समग्र दलित आन्दोलनको छिनोफानो सामान्य ट्रिटमेन्ट मात्र होइन, मेन अपरेसन गर्नुपर्छ भन्दै मेरा शुभकामना यहीँ मन्तव्य यहीँ दिँदै यो अभियानमा तपाईहरुको आवश्यक पर्दाखेरि मेरो कुनै यसमा भूमिका रहँदाखेरि जस्तो सुकै अवस्थामा पनि तन मन सहित लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।
अवधारणा पत्र र यस पत्रकार सम्मेलनको विषयसँग सम्बन्धित रहेर ऐक्यबद्धतासहितका केही शुभकामना व्यक्त गरिदिनको निम्ति चाहिँ म सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व होमराज आचार्यज्यूलाई निमन्त्रणा गर्दछु।
सम्पूर्ण साथीहरूमा नमस्कार। सर्वप्रथम त यो आगामी वैशाखमा हुन लागेको दलित गोलमेच सम्मेलन सफलताका साथ सम्पन्न गर्नको लागि जुन कमिटी गठन भएको छ र जुन लेभलको उपसमितिहरू पनि गठन भएको छन्, त्यसमा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद एवं बधाई दिन चाहन्छु र सम्पूर्ण उपस्थित साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यही सन्दर्भमा कुराकानी गर्दाखेरि मलाई के लाग्छ भने पहिलो त अब गोलमेच सम्मेलनलाई हामीले कसरी सफल बनाउने, हैन? सफल बनाउनका लागि त्यसका धेरै आयामहरू हुन्छन्। त्यही सन्दर्भमा मेरो तर्फबाट गोलमेच सम्मेलनको लागि त्यो चाहिने आर्थिक त चाहिन्छ। त्यसकारण आज यही पत्रकार सम्मेलन मार्फत मैले 1 लाख रुपियाँ गोलमेच सम्मेलनको लागि चाहिँ दिने प्रतिबद्धता जाहेर गर्दछु। तपाईँहरूको ब्याङ्क खाता कहाँ छ कि छैन, होइन? छैन भने खोलेपछि खबर गर्नुहोला। अनि अर्को कुरा मलाई के लाग्छ भने गोलमेच सम्मेलन भइसकेपछि त्यो गोलमेच सम्मेलनबाट दलित मुक्तिको इस्टाब्लिस होस्, World Parliament of Dalit Freedom भनेर, किनभने अब त्यो लेभलबाट नगइकन यो मुद्दालाई चाहिँ ठेगानमा पुर्याउन चाहिँ बडा यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ कि। एनजिओकरण भयो, होइन, दलीयकरण पनि भयो, तर चाहिँ यो जुन यथोचित रूपमा अन्तर्राष्ट्रियकरण हुनुपर्ने हो त्यो भएन। त्यसले गर्दाखेरि यो गोलमेच सम्मेलन अब नाम नै गोलमेच सम्मेलन भएपछि राउन्ड टेबलमा कोही पनि नछुटोस् के, होइन? यसमा चाहिँ दलितका विषयमा दलित समुदायबाट मात्रै होइन, दलित लगायत अन्य समुदायबाट पनि सामाजिक न्यायको विषयमा आवाज उठाउने संसारका जुनसुकै ठाउँबाट पनि पार्टिसिपेट गर्न सक्ने मान्छेहरूलाई हामीले बोलाएर यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु जरुरी छ। अनि दोस्रो कुरा, यो राज्य सत्ताले अहिलेसम्म दलितहरूमा परेको जुन त्यो पीडा छ त्यसलाई स्वीकारेको छैन। कुनै पनि कुरा समाधान गर्नका लागि पहिला यो विषयवस्तु चाहिँ यो समस्या हो भनेर स्वीकार्नु पर्यो। राज्य सत्ताले स्वीकार्ने भने के हो भने, होइन, मैले पहिला पनि भन्दै आइरहेको छु कि हाम्रो राज्य सत्ताले प्रधानमन्त्री राष्ट्रपति लेभलमा सम्पूर्ण दलित समुदायसँग चाहिँ क्षमा याचना गर्नुपर्छ। हामीले त्यसको एउटा मोडेल पनि म वासिङटन डिसीमा हुँदाखेरि मेरै अगुवाईमा हामीले चाहिँ क्षमा याचनाबाट सुरु गरेका थियौँ। आजभन्दा 4-5 वर्ष अगाडिको कुरा हो त्यो, होइन। तर त्यो लेभलबाट एउटा चाहिँ इक्जाम्पल होस् भनेर त्यो प्रस्तुत गरियो। त्यस्तै गरेर राज्य सत्ताले यहाँ गर्नुपर्छ र यो विषयमा सञ्जीवजीले पनि आर्टिकलमा लेख्नु भएको छ, होइन, त्यो क्षमा याचनाको कुरा। किनभने पहिला चाहिँ हामीले एक्सेप्ट गर्नु पऱ्यो क्या, कुनै पनि कुरा चाहिँ समस्या हो भन्ने कुरा जबसम्म स्वीकार गरिँदैन त्यसको समाधान निस्किँदैन। यो नेपालमा मात्रै होइन, अन्य अन्य ठाउँमा भएका यस्तै किसिमका सामाजिक न्यायका विषयमा मुद्दाहरूमा कुरो उठ्दाखेरि भएका रिसर्चहरूले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले त्यो गोलमेज सम्मेलनमा जुन आह्वान गरौँला, होइन, कार्यपत्रहरू प्रस्तुत गर्ने विषयमा, होइन, विभिन्न देशबाट मान्छेहरू आउलान्, विभिन्न ठाउँबाट नेपालभित्रकै पनि मान्छेहरू आउलान्, इन्डियाबाट आउलान्, पाकिस्तानबाट आउलान्, श्रीलङ्काबाट आउलान्। किनभने यो चाहिँ खास गरी जातीय विभेद भनेको साउथ एसियाको एउटा चाहिँ ठुलो क्यान्सर जस्तो हो, होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले जबसम्म निर्मूल पारिन्न यो विभेदको चाहिँ सोचाइलाई, सोचका संरचनाहरूलाई, होइन। किनभने पहिला चाहिँ के हुन्छ भने भौतिक संरचना बनाउन सजिलो छ र भत्काउन पनि सजिलो छ, तर जब मानसिक संरचना, सोचका संरचनाहरू बन्छन् तिनलाई भत्काउन चाहिँ धेरै अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर हामीले अब 3000 वर्षसम्म यही विषयमा विभिन्न कालखण्डमा, होइन, यस्ता किसिमका कुराहरू उठेका छन्। भनिसकेपछि त्यो सङ्घर्ष यति लामो समयसम्म भइरहेको अवस्थामा सोचका संरचनाहरूलाई कसरी भत्काउन सकिन्छ र त्यसबाट चाहिँ नयाँ संरचनाको निर्माण कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यो गोलमेज सम्मेलन एउटा चाहिँ यो दलित मुक्तिको विश्वव्यापी संसदको रूपमा इस्टाब्लिस हुन सकोस्, त्यो लेभलको सफलता यसले हासिल गरोस् भन्दै मैले तपाईँहरूलाई शुभकामना एवं बधाई एवं धन्यवाद दिँदै आफ्ना विचारहरू यहीँ राखेँ। हस्त, धन्यवाद।
ढिला नगरी यस पत्रकार सम्मेलनमा घोषित अवधारणा पत्र र यससँग सम्बन्धित रहेर ऐक्यबद्धतासहित शुभकामना राखिदिनका निम्ति सचिवालयका सदस्य प्राज्ञिक व्यक्तित्व डाक्टर मित्र परियारजीलाई म समय दिन चाहन्छु।
सम्पूर्णमा अभिवादन। कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण वक्ताहरू, पत्रकारज्यूहरू, तपाईँहरू हुनुहुन्छ र त हाम्रो आवाज संसारभरि पुग्नेवाला छ। Thank you very much for coming. अनि यो भेन्यू दिनुहुने फेरि हाम्रै गोर्खाकै Devkota sir, grateful to him also. मित्रहरू, यदि तपाईँहरूले मेरो सोसियल मिडिया यसो हेर्नुभएको छ भने भर्खरै 2-3 दिन हिजो मात्रै मैले बेलायतको म्यान्चेस्टर युनिभर्सिटीबाट पब्लिस भएको हाम्रो रिसर्च बुक, म लन्डनमा बसेर 3जना ब्रिटिस प्रोफेसरहरूसँग जुन रिसर्च गरेको थिएँ त्यसको आधारमा हामीले लेखेको पुस्तक म्यान्चेस्टर युनिभर्सिटी प्रेसले भर्खरै बाहिर ल्यायो, पब्लिस गर्यो। अहिले युके र अमेरिकामा राम्रै गइरहेछ र मैले पनि पाएँ। मैले यो किन प्रसङ्ग जोडेँ भने मलाई आशा छ 10 वर्षमा जसरी मित्र परिवारले युकेमा गएर त्यहाँको आर्मीमा रिसर्च गरेको थियो, कुनै दिन ब्रिटिस र अमेरिकन स्कलरहरू पनि नेपालमा आएर गोलमेजमा रिसर्च गर्ने परिस्थिति बनोस्। को रहेछ के रहेछ यो भेलाको पनि ऐतिहासिकता राष्ट्रिय रूपमा मात्र होइन, होमराज सरले भने जस्तै अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो फैलिन सकोस्, त्यसको लागि हामी प्रतिबद्ध भएर लाग्नुपर्छ। तर प्रतिबद्ध भएर लाग्नको लागि हामीले त्यो गोलमेज भनेको एउटा ठुलो सभागृहमा गर्ने भेला मात्रै भने होइन। आजैदेखि अहिलेदेखि समन्वय, कोअर्डिनेसन, सहभागिता होला, आफ्ना आफ्नै अभियान होलान्, आफ्ना आफ्नै दल होलान्, आफ्ना आफ्नै सङ्गठन होलान्, आफ्ना आफ्नै विचार होलान्, आफ्ना आफ्नै भावना होलान्, तर सकेसम्म समायोजन गर्दै लाने। हाम्रो पनि कास्ट वाच नेटवर्क भन्ने छ, हाम्रा दुई भाइ आउनु भएको छ यहाँ। तर हामीले सडकमा केही गर्नु पर्यो भनेदेखि हामीले चाहिँ यो गोलमेचलाई पनि सहभागी गराउँदै यसको पनि सहमति लिएर अगाडि बढ्नेछौँ। तर हाम्रो विचार र हाम्रो अभियान हामीले छोड्ने छैनौँ। त्यसरी एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा आजैदेखि एक दिनको सभा मात्रै भने होइन, हामीले यसलाई अगाडि लाने कोसिसमा छौँ र यसमा आशा छ। होमराज सरले त्यत्रो चाहिँ आर्थिक सहयोग गरिसक्नुभयो, अब अन्य अन्यबाट पनि सहयोग आउँछ र हामी वैचारिक दार्शनिक पनि निर्माण गर्छौँ र यसलाई अगाडि लैजान्छौँ भन्ने उत्साह जाँगर म तपाईँहरूसँग आज सेयर गर्न चाहन्छु। त्यो पहिलो कुरो भयो। अब दोस्रो कुरो र मैले सुरुमै उठाएको कुरो चाहिँ गृहमन्त्री रमेश लेखक। रमेश लेखकलाई मैले यो मञ्चबाट कास्टवास नेटवर्कको तर्फबाट, डाक्टर मित्र परियारको तर्फबाट र गोलमेजको तर्फबाट पनि तुरुन्तै आजै अहिले राजीनामा दिनुहोस् भन्ने माग राख्न चाहन्छु। यदि उहाँ आफू नाङ्गिएको थाहा नपाएर राजीनामा दिनुहुन्न भने नैतिक रूपमा उहाँ नाङ्गिसक्नुभयो। यदि नैतिक रूपमा नाङ्गिएको उहाँलाई अझै पत्तो छैन भने, अझै उहाँका कार्यकर्ता र कतिपय दलितै उहाँका कार्यकर्ताले पनि नाङ्गो शरीरलाई छोपेर नाङ्गै छैनन्, लुगा मात्रै नलाएका हुन् भन्छन् भने उहाँलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आदरणीय प्रधानमन्त्री केपी ओलीले बर्खास्त गर्नुपर्छ, लात हानेर निकाल्नुपर्छ। हेर्नुहोस्, किनभने if you don't do that you are defending. सुन है साथीहरू, अलि घ्राङग्लुङ भयो अगाडि सुन्यौँ, किनभने Mister Prime Minister, you are defending the indefensible. Defence गर्नै नसक्ने मान्छेलाई तपाईँहरूले डिफेन्स गर्दै हुनुहुन्छ। है यो दलितको कुरा हो, दुई चार दिन उफ्रिन्छन्, छुवाछुत गर्नु के ठुलो कुरा हो र? अनि हाम्रो मान्छे व्यापारी मान्छे रौनियारलाई बचाउनु के ठुलो कुरा हो र? यो त सधैँ गर्दै आएको। नेपाली काङ्ग्रेसकै विमलेन्द्र निधि गृहमन्त्री हुँदा 2073 सालमा लक्ष्मी परियारलाई काभ्रेमा मलमूत्र खुवाएर मारियो र त्यो अपराधी उम्काउन अहम भूमिका खेल्ने पनि विमलेन्द्र निधि गृहमन्त्री नेपाली काङ्ग्रेस। र अहिले त्यो मेरो तराईका भाइहरू र उनको श्रीमती, भाइ र श्रीमती लुकेर भागेर हिँड्नु परेको छ, ज्यान जोगाउन मुस्किल छ। किन? गृहमन्त्रीको कारण। उहाँ लोकतान्त्रिक होइन, मनुवादी हुनुहुँदो रहेछ। उहाँले अहिले लोकतान्त्रिक संविधान र कानुन मान्नु हुँदो रहेछ। ऊ जङ्गबहादुरको 1872 सालको चाहिँ संविधान मान्नु हुँदो रहेछ, जहाँ जात अनुसारको सजाय हुन्छ। एउटै का यो त्यो मनुस्मृतिको नीति अन्तर्गत जङ्गबहादुरको मौलिक ऐनमा के भन्थ्यो भने एउटै अपराध गर्दा पनि सजाय फरक फरक हुन्थ्यो। र अहिले गृहमन्त्री रमेश लेखक जो संसदमा र बाहिर पनि लोकतन्त्रको लागि कानुनी शासनको लागि भनेर खुब हल्ला खल्ला गर्छन्, अहिले ऊ आफै लाजै नमानी रवि लामिछानेकै पारामा मलाई त थाहा छैन भन्दै उम्किन खोज्ने, त्यो हामीलाई सही हुन्छ? रवि लामिछानेले प्रसङ्ग मात्रै जोडेको है, फेरि उहाँको कार्यकर्तालाई चिसो नपरोस्। रवि लामिछानेले ओहो सहकारीबाट पैसा ल्याउनु हुन्न भन्ने त मलाई थाहा थिएन, ओहो दुईटा पासपोर्ट चलाउनु हुन्न भन्ने मलाई त थाहा थिएन भनेर सुख पाए त। उनलाई त 84 दिन त राख्नुभयो त अझै पनि धाइरहेछन्, कुन दिन कति वर्षलाई जेल जान्छन् र कति करोड तिर्नु पर्ने थाहा छैन। त रवि लामिछाने चाहिँ उम्किन नपाउने अनि रमेश लेखक चाहिँ उम्किन पाउने, यस्तो हुन्छ? हुँदैन। त्यसकारण तत्कालै उहाँलाई he should be fired, he should be out. र त्यसका निम्ति हाम्रो यो मोर्चाको तर्फबाट पनि संयुक्त रूपमा हामी माइतीघर मण्डलामा आगो बाल्नेछौँ। त्यो दिन आउँदैछ, भलै आज प्रसङ्ग चाहिँ बेग्लै थियो। त तपाईँहरूले लास्टमा मैले के भन्छु भने किन कसरी मलाई थाहा भयो त उसले गल्ती नै गरेको छ, यो दोषी नै हो भन्ने कसरी थाहा भयो त भन्दाखेरि यसमा एउटा लजिकल रिजनिङ भन्ने हुन्छ कि साइन्स अफ रिजनिङ भन्छ, त्यसलाई के तर्कशास्त्र पनि भनिन्छ। तर्कशास्त्र लाएर मैले हेर्दा त ठ्याक्कै मिस्टेक गरेको छ। त्यो तर्कशास्त्र मैले कहाँ लाएँ भने पहिलो क्ल्यु मैले कहाँ पाएँ भने गृह मन्त्रालयको आफ्नै वक्तव्यबाट। आफ्नै वक्तव्यमा यति डराएको छ गृहमन्त्री, कि मलाई त थाहा छैन, मलाई थाहै नभएको कुरामा बिचरा मलाई कहाँको दोष लाग्यो भनेर निकालेको थियो डरफोक। गृहमन्त्री जस्तो शक्तिशाली सबभन्दा ठुलो पार्टीको गृहमन्त्री छ, अनि उसले चाह्यो भने एउटा पत्रिकालाई उडाउन सक्दैन, रजिस्ट्रेसन खत्तम गर्न सक्दैन, उसलाई अदालत पुर्याउन सक्दैन। तिम्रो हिम्मत छ, तिमीले गल्ती गरेको छैन भने लैजाऊ न, नयाँ पत्रिकामा कसले लेखायो त्यसलाई लैजाऊ, अदालतमा मुद्दा हाल, किन सक्दैनौ त? किन एउटा सानो वक्तव्य निकालेर मुसा चुइँ चुइँ गरे जस्तो गरेको भनेपछि रमेश लेखकको गल्ती छ भन्ने कुरो उनकै वक्तव्यबाट प्रष्ट हुन्छ। दोस्रो नम्बर, नेपाली काङ्ग्रेसकै फेरि दलित विभाग भन्ने रहेछ एउटा, है, एउटा लक्ष्मी परियार भन्ने रहेछ नि त्यसको अध्यक्ष। उनको वक्तव्यलाई राम्रोसँग क्रिटिकल थिङ्किङ गरेर हेर्नुहोस् त, तपाईँको आलोचनात्मक चेतले हेर्नुहोस् त, कस्तो फटाइ गरेको छ भनेदेखि एकापट्टि दलितको पक्षमा बोलिदिए जस्तो पनि गरिदिएको छ, होइन त? उता पश्चिमतिर भएको घटना पनि, यो घटना पनि, तर आफ्नो मन्त्रीलाई चाहिँ जोगाएको छ है। अनि जोगाएको प्रमाण के हो भनेदेखि जुन हेडिङ आयो नि नयाँ पत्रिकामा, नयाँ पत्रिकामा गृहमन्त्रीको समेत संलग्नतामा राज्य शक्तिको दुरुपयोग गर्दै त्यहाँ दलित केटालाई चाहिँ नि बाँच्नु नमर्नु बनाएको छ भनेर चाहिँ नयाँ पत्रिकामा हेडलाइन आएको छ। तर यो छुचुन्द्रे दलित विभागले के निकालेको छ त्यो हेडिङै अर्कै त्यहाँ छ, त्यो हेडिङै युज गरेको छैन। यस्तो हेडिङमा आएको चाहिँ न्युजप्रति हाम्रो ध्यान आकर्षण भएको छ भनेको छ, त्यो एउटा हेडिङ बोल्ड पनि बनाएको छ, तर त्यहाँ गृहमन्त्रीको नाम छैन। त्यो भने के हो भने जोगाएको। र मैले भन्नै पर्ने हुन्छ, जीवन परिवारसँग पनि कुरा गरेँ, ल के अरे अर्को दलित महिला निकै सिनियर काङ्ग्रेसको सँग कुरा गरेँ, सबै ओहो सर होइन भन्नुहुन्छ, अब के हामीलाई नि के थाहा? नो, त्यसरी चल्दैन। तपाईँहरू सधैँ यस्तो छुचुन्द्रे पाराले सधैँ दास हुने, अपराध गर्ने आफ्नो नेताहरूलाई जोगाउँदै हिँड्ने हुनाले नै तपाईँहरूले समाजमा केही योगदान गर्न नसकेको हो, तपाईँहरूले सबैको विश्वास गुमाएको हो। त्यही भएर नै हामी जस्तो सञ्जाल स्वतन्त्र व्यक्तिहरू, डाक्टर निर्मल जस्तो व्यक्तिहरू, नेपाली डाक्टर निर्मल एमालेमा बसिरहेको भए त केही न केही पद पाउनुहुन्थ्यो होला नि, होइन? त्यो त्यागेर आउनुभएको छ। Is a great man, होइन? म आफूलाई विद्वान ठान्छु, तर मेरो राजनीतिक अनुभव छैन। तर विद्वान डाक्टर निर्मल विश्वकर्माको चाहिँ राजनीतिक अनुभव पनि छ र विद्वान पनि हुनुहुन्छ। That's why I support him. सितिमिति म कसैलाई नेता मान्ने मान्छे होइन, but I like him. र उहाँको त्यो अगतिलो, उहाँले भ्रष्टाचार गर्नुभयो अरे, फलानु मार्दा जोगाइदिनु भयो अरे भन्ने त्यस्तो मैले कहीँ पनि सुनिनँ र यसरी चाहिँ हामी आएका हौँ। त्यसकारण मैले अब छोट्याउँदैछु। र अन्तिममा चाहिँ रमेश लेखकले गल्ती नै गरेको हो भन्ने सोलिड प्रमाण चाहिँ दलित आयोग हो। अहिलेसम्म दलित आयोगले कहीँ बोलेर देख्नु भएको छ? त्यसको अध्यक्ष देवराज विश्वकर्माले कहीँ चुइक्क छुस्स लेखाएको छ स्ट्याटस? नो। राष्ट्रिय मानवाधिकार आयोगले भनेको चाहिँ अहिले भन्न मिल्दैन। राष्ट्रिय मानवाधिकार आयोगले पत्रकारलाई भनेको के हो भने अहिले भन्न त मिल्दैन, तर गृहमन्त्रीको संलग्नता चाहिँ देखिन्छ है भन्नसम्म मानवाधिकार आयोगले भ्याएको छ। दलित आयोगको पदाधिकारी चाहिँ लक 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 कामेका छन्, भत्ता मात्रै चपाएर पचाएर बसेका छन्। यो स्थिति बदलिनुपर्छ। हामी आयोगसँग पनि सहकार्य गर्न चाहन्छौँ, तर यस्तो सानो माखाको पित्त जत्रो चाहिँ आँट र हिम्मतले काम लाग्दैन। हामी विद्रोह गर्नुपर्छ, हामी सङ्घर्ष गर्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
को पात्रको रूपमा हुनुहुन्छ हामीसँग दीपक दोर्जे लामा। उहाँलाई अतिथि आसन ग्रहणसहित आफ्ना केही ऐक्यबद्धतासहितका भनाइ राखिदिनका निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सम्मेलनका सभाध्यक्षज्यू, सम्मेलनका विशिष्ट अतिथिज्यूहरू, विशिष्ट महानुभावहरू, पाल्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, मासिन्य जनजातिको रूपमा मास्दा मास्दै पनि बाँकी रहेको म एउटा मास्न बाँकी रहेको व्यक्ति, मतवाली भनेर मताउँदा मताउँदै पनि मात्नबाट जोगिएर बाँचेको म एउटा व्यक्ति, म दीपक दोर्जे लामा। जङ्गबहादुर राणाले जुन कानुन एउटा सिर्जना गरेर हामीलाई सिद्ध्याउन पनि हामीलाई सिद्धिन बाँकी रहेर चाहिँ नि हामीले आवाज उठाइराखेको इतिहासहरू तपाईँहरूले बुझिरहनु भएको छ। हामीले अहिले आफ्नो अधिकारको माग गर्दै गर्दाखेरि अहिले पनि हामीलाई जातिवादको एउटा मुखौटो चाहिँ नि ओढाएर चाहिँ हामीलाई विखण्डन गरेर चाहिँ छिन्न भिन्न पारिराखेको अवस्थाहरू तपाईँहरूले बुझिराख्नु भएको छ। हामीहरूले हाम्रो अधिकारको कुराकानीहरू गरिराखेको हौँ। हामीले हिजो लुस्टिएको, हाम्रो हिजो दबिएको आवाजहरूलाई बुलन्द गर्दै अहिलेको अवस्थामा हामी यो अवस्थासम्म आइपुगेको छौँ। दलित भनेको एउटा आन्दोलन हो। यो आन्दोलनले एउटा मुक्तिको आवाज उठाइराखेको छ। यो आन्दोलनलाई दबाउनको निमित्त तपाईँहरूलाई एउटा जातिवादको आक्षेपहरू लगाएर त्यसलाई पनि छिन्न भिन्न बनाइराखेको छौँ। हामी जनजातिहरूलाई पनि हामीले तामाङको अधिकारको माग गर्दै गर्दाखेरि तामाङको चाहिँ एउटा जातिवादको चाहिँ बिल्ल भिराएर हामीले छिन्न भिन्न बनाइराखेको छ। हामीले चाहिँ नि लिम्बुवानको माग गर्दै गर्दाखेरि लिम्बूहरूलाई चाहिँ नि तपाईँको चाहिँ जातिवादको उपकरणको उडाएर त्यहाँ चाहिँ छिन्न भिन्न बनाइराखेको अवस्था छ। त्यो मुखुन्ड ओढाउने यो एकल जातीय नस्लवादी चिन्तन बोकेको एउटा ब्राह्मणवादी सोचले हामीलाई चाहिँ नि उनीहरूको स्वर्गको राज्यहरू चाहिँ नि टिकाइराख्नुको निमित्त हामीलाई छिन्न भिन्न बनाइराखेको अवस्था छ। हामीलाई हिजो जुन लालीपपहरू देखाएर चाहिँ नि तपाईँको यो तामसालिङ राज्य पाउँछौँ, नेवा राज्य पाउँछौँ भनेर लडायो, थुप्रै हाम्रो शहीदहरू भएको तपाईँहरूले देख्नु भएको छ। तर संविधान निर्माणको प्रक्रियामा आइसके पछाडि तपाईँहरूले कस्तो खालको चाहिँ नि भूमिका देख्नुभयो त उहाँहरूको? त्यसको विरुद्धमा हामीले आवाज उठाउँदै गर्दाखेरि हामीलाई अहिले जातिवादको चाहिँ नि बिल्ला भिडाएर चाहिँ नि हामीलाई सिद्धाउने कोसिस गरिराखेको छ। त्यसै भएर यी ब्राह्मणवादी नस्लवादी चिन्तन बोकेका यी साम्राज्यवादी चाहिँ नि एउटा पितृसत्तात्मक चरित्रले चाहिँ सृजित यो सरकारहरूलाई चाहिँ नि हामीले चेतावनी स्वरूप यो आजको यो सम्मेलन हो। यो सम्मेलनलाई हाम्रो सम्पूर्ण पहिचानवादीहरूको तर्फबाट एकबद्धता छ र हाम्रो समर्थन छ र हरेक यस्ता आवाजहरू उत्पीडित समुदायको निमित्त, उत्पीडित जाति वर्ग लिङ्गको निमित्त हामी आफ्नो रगत रहिन्जेलसम्म, एक मुठी सास रहिन्जेलसम्मको लागि हाम्रो प्रत्येक साथमा चाहिँ साथ छ, हातमा हात छ, काँधमा काँध छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, उपस्थित राष्ट्रिय दलित गोलमेच सम्मेलन आयोजक समितिका सचिवालयका साथीहरू, अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै समय लिँदैन, तीनवटा प्रश्नको उत्तर दिने प्रयास गर्छु। एउटा, हामीले गोलमेच सम्मेलन किन गर्न खोज्यौँ, एउटा तपाईँको त्यसमै आउँछ जस्तो लाग्यो। दोस्रो चाहिँ हामी बिचमै यो विभिन्न प्रकारको टुटफुट जुन छ त्यसलाई कसरी एकीकरण गर्न खोजिरहनु भएको छ भन्ने कुरा। तेस्रो चाहिँ गृहमन्त्रीको जुन चाहिँ अहिलेको रमेश लेखकको अहिलेको जुन नालायकीपन हो त्यसमा चाहिँ आफ्ना कुराहरू राख्छु। पहिलो चाहिँ गोलमेच सम्मेलन किन आवश्यक पर्यो भन्दा हेर्नुहोस् है, गोलमेच सम्मेलन सर्वप्रथम हामीसँग मिल्ने चाहिँ इन्डियामा भीमराव अम्बेडकरले गर्नुभएको थियो। भीमराव अम्बेडकरले 1947तिर, त्योभन्दा अगाडि 29देखि 32सम्म गर्नुभएको थियो। तर इन्डियाको गोलमेच सम्मेलन र नेपालको त्यतिखेरको 1947, 1900 भनौँ न अब 1930को 40को दशक र अहिलेको नेपालको परिवेश चाहिँ विश्लेषण गर्दा के देखिन्छ भने त्यतिखेर भीमराव अम्बेडकरले जे बोल्यो त्यही दलितको मुक्तिको विचार थियो कि। तर नेपालको सन्दर्भमा अहिले के छ भने थुप्रै प्रकारका विचारहरू छ हैन, थुप्रै प्रकारको पार्टीहरूमा मान्छेहरूको दलित समुदायको विभक्तता देखिन्छ, थुप्रै विचारहरू छ, वैचारिक द्वन्द्वहरू छ हैन। जस्तै कसैले दलित राख्न हुन्छ भन्छ, कसैले भन्दैन, कसैले चाहिँ यो शान्तिपूर्ण आन्दोलन हो भन्छ, कसैले चाहिँ होइन बल प्रयोगको सिद्धान्तबाट जानुपर्छ भन्छ, कसैले धार्मिक समस्या हो भन्छ, कसैले सामाजिक समस्या हो भन्छ, कसैले चाहिँ यो राजनीतिक समस्या हो भन्छ। भन्नाले मैले भन्न खोजेको कुरा के हो भने दलित समुदायमा बिचमै थुप्रै प्रकारका वैचारिक जुन विविधताहरू छ, दुविधाहरू छ, त्यस कारणले गर्दा अहिलेको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने दलित बिचमै एक प्रकारको साझा बुझाइ, दलित समुदाय बिचमै एक प्रकारको एकता, एक प्रकारको वैचारिकमा प्रष्टता आवश्यक देखियो अहिलेको सन्दर्भमा। त्यस कारणले गर्दा हामी चाहिँ यो चाहिँ दलित गोलमेच सम्मेलन आयोजना गर्न खोजिएको हो। यो चाहिँ यसपछि हामी चाहिँ अरू गैर दलितसँग, राज्यसँग हामी गोलमेच सम्मेलनहरू गर्न सक्छौँ, तर अहिले चाहिँ दलित समुदायभित्रकै यो गोलमेच सम्मेलन हो। र हामीले के आशा गरेका छौँ भने यो गोलमेच सम्मेलनले दलित समुदायको चाहिँ यो जुन मुद्दाहरू हो दलित मुक्तिको जुन मुद्दा हो त्यसलाई प्रष्ट रूपले एउटा वैचारिक खाका दिएर अगाडि बढ्छ भन्ने लागेको छ। त्यस कारणले गर्दा नै हामी यो गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको पहिलो। दोस्रो कुरामा हामी के प्रश्न छौँ भने यो अहिलेसम्मको, अघि डाक्टर मित्र परियारले पनि भन्नुभयो, अहिलेसम्मको जस्तै लोकतान्त्रिक आन्दोलन भयो, कम्युनिस्ट पार्टीको आन्दोलन भयो, होइन, अहिलेसम्म राज्य सत्ता लोकतन्त्रवादीहरूले सञ्चालन गरे, कम्युनिस्ट पार्टीहरूले सञ्चालन गरे, तर दलित समुदाय अहिले सबैभन्दा मारमा पारिएको समुदाय दलित समुदाय हो। दलित समुदायको मुद्दालाई वास्तविक रूपमा भन्नुहुन्छ भने यो राज्यले, शासकहरूले, राज्य सत्ताले छोएकै छैन। तिनीहरूलाई यो समुदायको मुद्दा चाहिँ महसुसै हुँदैन। त्यो महसुस नहुनको पछाडिको कारण के हो भने दलित समुदायको एउटा क्लियर एजेन्डा नभएर पनि हो। हाम्रो बुझाइ त्यो पनि छ, हैन। पार्टीका भातृ सङ्गठनको कुरा गर्नुहुन्छ, एउटाले प्रगतिशील आरक्षणको कुरा गर्छ, एउटाले विशेषाधिकारको कुरा गर्छ, एउटाले समानुपातिक प्रणालीको कुरा गर्छ। दलित समुदायमा एकरूपता एउटा एजेन्डा भएन कि भीमराव अम्बेडकरसँग त्यो एउटा एजेन्डा थियो, हामीसँग एउटा एजेन्डा, क्लियर एजेन्डा, राज्यसँग अलिकति दाबी साथ, अलिकति जोरदार साथ राज्य सत्तासँग चाहिँ माग गर्ने, राज्य सत्तालाई दबाब दिने, राज्य सत्तासँग सङ्घर्ष गर्ने एउटा जोरदार खालको एजेन्डा पनि हाम्रो हुन सकेन। त्यसले गर्दा पनि हामी चाहिँ गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको र यो गोलमेज सम्मेलनले त्यसमा अब सबैलाई कति सकिन्छ एउटा कुरा भयो, तर त्यसमा चाहिँ प्रष्टता लिएर जान्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ हो। पहिलो प्रश्नको उत्तर यो जस्तो लाग्छ मलाई। दोस्रो प्रश्नको उत्तर तपाईँले भन्नुभयो दलित समुदायमा टुटफुट छ भन्ने कुराहरू गर्नुभयो, यसलाई कसरी मिलाउनुहुन्छ भन्ने कुराहरू हो। यो एकदम यथार्थ प्रश्न हो र भइरहेको, यो देखिरहेको, जताकतै चाहिँ यो महसुस गरिएको, जताकतै समस्यामा पारिरहेको यो समस्या हो। वास्तवमा दलित समुदायमा वैचारिक मात्रै समस्या छैन कि आन्तरिक विभेदको पनि ठुलो समस्या छ, हैन। वैचारिक समस्या त सबै दलित समुदायको चाहिँ भातृ सङ्गठनको रूपमा रहेका छन्, उनीहरू बिचमा वैचारिक विविधता छ, हामी बिचमै पनि आन्तरिक एकता छैन। यो यथार्थ कुरा हो। यो यथार्थलाई वास्तवमा विश्लेषण गरेर नै हामीहरूले यो गोलमेज सम्मेलनको आयोजना गर्न पनि खोजिएको। अहिले एउटा दुईवटा प्रश्न पछि पनि भन्छु, एउटा दुईवटा पोइन्ट। यो गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको। हेर्नुहोस्, हामी यो गोलमेज सम्मेलनमा चाहिँ सबै 12-13वटा सङ्घ संस्था मान्छेहरू छौँ, 12-13वटा अभियन्ताहरू, जसलाई यो राज्य सत्ताले चाहिँ दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गरेन, अब कुनै न कुनै प्रकारको वैकल्पिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हामी मान्यता बोकेका। अहिले यो अभियानमा, दलित समुदायको अभियानमा एकदम क्रियाशील सङ्घ संस्थाका 12-13वटा सङ्घ संस्थाका साथीहरू हामी छौँ। डाक्टर मित्र परियार हुनुहुन्छ, तारासिंह विश्वकर्मा हुनुहुन्छ। हामी यो सबैले एउटा समस्या महसुस गरेर एउटा एकीकरण हुने प्रक्रियामा हामी गएका छौँ। कोही पनि छोडिएको छैन, दलित भातृ सङ्गठन बाहेक कोही पनि छैन, छोडिएको छैन, सबै हामी यसमै गोलबन्द छौँ। खगेन्द्र सुनार आएर त्यहाँ गरिरहनु भएको छ, उहाँ पनि यसकै सदस्य हो, उहाँले एक प्रकारले गरिरहनु भएको छ, त्यो ठिकै छ, केही भएन, होइन। भन्नाले यो यसलाई एकता गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र कति सक्छौँ त्यो एउटा पार्ट भयो। जहाँ तक भातृ सङ्गठनको कुरा गर्नुभएको छ, हाम्रो भनाइ के हो भने भातृ सङ्गठनले यदि दलित समुदायको मुद्दा समुचित ढङ्गले अगाडि बढाएर भातृ सङ्गठनको जे भूमिका हो त्यसलाई चाहिँ इमान्दारिताका साथ उहाँहरूले चाहिँ निर्वाह गर्नुभएको थियो भने हामी यसरी वैकल्पिक हिसाबले वैकल्पिक अभियान सञ्चालन गरेर अहिले गोलमेज सम्मेलन गर्ने एउटा शक्ति निर्माण गरेर जानुपर्ने आवश्यकतै थिएन। तपाईँ हामीले महसुस गरेकै कुरा हो, होइन। उहाँहरूले पार्टीको भातृ सङ्गठन भइसकेपछि त आफ्नो समुदायको मुद्दा पार्टीमा दबाब दिने हो नि, पार्टीलाई कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ मुद्दामा समाहित गराउने हो नि। तर तपाईँले नै हो कि एउटा शब्द प्रयोग गर्नुभएको थियो, चुइक्कसम्म बोल्दैनन् भन्ने। उहाँहरूले जहाँसम्म यहाँ इतिहासको विभिन्न कालखण्डमा उहाँहरूले जे जस्तो भूमिकाहरू योगदानहरू चाहिँ निर्वाह गर्नुभयो त्यसप्रति हाम्रो सम्मान छ। तर अब यही प्रकारले हो भने दलित समुदायको मुद्दालाई चाहिँ भाँडेर आफ्नो चाहिँ व्यक्तिगत लाभ हानिलाई विश्लेषण गरेर चुइक्क नबोल्ने, अगाडि चुप्प लागेर बस्ने हो भने उहाँहरूको पनि भण्डाफोर गरेर हामी जानुपर्ने हुनसक्छ।
भनेको त्यही दलित समुदाय होइन, कोही चाहिँ मन्त्रीका लागि भोलि हामी मन्त्री बन्न पाउँदैनौँ कि, केही सांसद बन्न पाउँदैनौँ कि, वडा अध्यक्षको टिकट पाउँदैनौँ कि भनेर लडाइँ गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। तर यता त्यही दलित समुदाय एउटा चाहिँ आत्मसम्मानको लडाइँ लडिरहेको छ होइन। एउटा कुरा भयो। दोस्रो कुरा, जस्तो तपाईँहरूका दलित समुदायका बलात्कारपछि हत्या भएका जघन्य जघन्य अपराधका घटनाहरूमा पनि प्रहरीले 32 दिनसम्म जाहेरी नलिएको कुरा म स्मरण गराउँ। सुदूरको बाजुरा तपाईँहरूलाई थाहा छ कि छैन, जानकारी छ कि छैन, धेरै जसोलाई थाहा छैन।
हो,
32 दिनसम्म प्रहरीले जाहेरी नलिँदा पनि 32 दिनसम्म मात्रै पछि मात्रै जाहेरी दर्ता हुन्छ र अहिलेसम्म त्यो अभियुक्तलाई पक्राउ गरिएको अवस्था छैन। त्यस्ता देशभर धेरै घटनाहरू छन् त्यस्ता, जहाँ जाहेरी समेत लिन मान्दैन प्रहरीले राजनैतिक दलकै दबावमा। तर तपाईँहरू चाहिँ यदि त्यो घटना थाहा पाइहाल्यो भने पनि दलितका लागि लड्छौँ, वकालत गर्छौँ भन्ने सङ्घ संस्थाहरू चाहिँ तपाईँको काम भनेको विज्ञप्ति जारी गरिदिने मात्रै हो।
ठिक छ।
अहिलेसम्म त त्यही देखियो नि सरस्वती हेर्दा।
हजुर, यसमा पनि एकदम तपाईँले सुन्नुहोस्, पहिलो प्रश्नको उत्तर के हो भने हाम्रो भनाइ के हो भने दलित भातृ सङ्गठन, दलित समुदायका भातृ सङ्गठनहरू छ नि, उहाँहरूले मन्त्री हुने सांसद हुने लालचले चाहिँ अगाडि बढ काम गरिरहेछन् भन्ने कुराहरू तपाईँले जुन भन्नुभयो नि, हाम्रो उहाँहरूलाई अनुरोध छ, सांसद हुनुहोस् न, मन्त्री हुनुहोस् न, त्यहाँ काम गरिसकेपछि मन्त्री सांसद भए त एउटा कम्तीमा चाहिँ चित्त बुझाउने बाटो हुन्थ्यो नि, खोइ त एउटा मन्त्री भएको त्यहाँ बसेर आफू पनि सांसद पनि हुन नसक्ने, आफू मन्त्री पनि हुन नसक्ने, अनि दलित अपेक्षा त खै अहिलेसम्म 35-40 वर्ष भयो लोकतान्त्रिक आन्दोलन र कम्युनिस्टको आन्दोलन भएको, त्यो यही अपेक्षा गरी गरी जिन्दगी गुजार्ने हो उहाँहरूले।
तर अपेक्षा त छ नि त उहाँहरूमा, होइन, बनिहाल्छौँ कि भन्ने।
त्यो जे अपेक्षा गर्छ त्यो त भएन नि, त्यो नभएका कारणले गर्दा पनि यो भएन है, तपाईँहरू त्यहाँ लागेर हुँदैन भन्ने हाम्रो पहिलो भनाइ हो। दोस्रो चाहिँ के हो भने तपाईँले जति पीडाका साथ भन्नुभएको छ त्यो पीडा उहाँ उनीहरूले गरेनन् भनेर हामी निस्किएको हो। जुन पीडा तपाईँले भन्नुभयो, बाजुराको केसको कुरा गर्नुभयो, जहाँ कतै दिदीबहिनीहरू बलात्कृत भएर मुद्दा दर्ता गरिएको छैन, हाम्रा भाइहरू सबै चाहिँ अहिलेसम्म प्रहरी कार्यालयमा थुनामा परिरहेका छन्। यी पीडा त हामीलाई पीडा भएर यो अहिलेको अवस्थाले भातृ सङ्गठनले, अहिलेको राज्य सत्ताले यसलाई सम्बोधन गरेन भनेर नै हामी एकीकृत ढङ्गले अगाडि बढ्न खोजेको हो।
जस्तो तपाईँहरू सडकमा आउने कुरा होइन, आन्दोलन गर्ने कुरा त यो पहिलो घटना त होइन।
हजुर हजुर
योभन्दा अगाडि पनि थुप्रै आन्दोलनहरू तपाईँहरूका भए, सडकमा आउनुभयो, धेरै पटक आवाज पनि उठाउनु भयो।
हजुर हजुर
तर आवाज उठाउने, विज्ञप्ति जारी गर्ने, एक दिन आमसभा गर्ने अथवा सडकमा जाने, र्याली स्याली गर्ने, त्योभन्दा पछिल्लो दिन चाहिँ आन्दोलनहरू सुस्ताउने, निर्णायक आन्दोलन कुनै पनि बन्न सकेन।
हजुर,
न त खगेन्द्र सुनारले गरेको बन्न सक्यो, न त कुनै अरू दलित अभियन्ताहरूले गरेको बन्न सक्यो।
मैले बुझेँ। हजुर
अब यो जुन गोलमेज सम्मेलनले देशभरका दलितहरूलाई एक ठाउँमा ल्याउँछ।
ठिक छ, मैले यसको प्रश्न लास्टमा दिन्छु है, मैले एउटा प्लान हाम्रो भन्छु तपाईँ। अब मैले तेस्रो प्रश्नको उत्तर दिन्छु। तेस्रो चाहिँ अहिलेको गृहमन्त्रीको रमेश लेखकले जुन चाहिँ उहाँहरूले हजुर हजुर हजुर
हुन्छ, मैले यहीँनिर त्यही गृहमन्त्रीकै कुरा जोडिहालेँ, संक्षिप्तमा तपाईँहरूले भन्नुहोला। जस्तो उहाँले, मैले सुरुमा पनि भने, सामान्य गल्ती पनि महसुस गरिरहेको देखिँदैन। जुन विज्ञप्ति गृह मन्त्रालयबाट नै आयो, यो कुरा झुट हो, भरम फैलाइएको हो भन्ने हो कि त उहाँले यदि भरम नै फैलाएको भए त पत्रिकालाई नै कारवाही गरिसक्नुहुन्थ्यो होला, किनकि शक्तिशाली गृहमन्त्रीका रूपमा उहाँ हुनुहुन्छ।
हजुर हजुर
तर यसले यो पुष्टि गर्छ कि अहिले एकजना वक्ताले पनि भन्नुभयो उहाँले लाज ढाक्ने काम गर्नुभएको हो। तर तपाईँहरूले चाहिँ राजीनामा मागेर मात्रै कार्यक्रम गरेर मात्रै यति सम्भव देखिँदैन, उहाँले गल्ती महसुस नै गरिराख्नु भएको छैन। अब तपाईँहरूको यदि उहाँले राजीनामा दिनु भएन भने योभन्दा पछाडिको तपाईँहरूको तयारी के छ? अहिले खगेन्द्र सुनारले त मुद्दा नै दर्ता गर्ने कुरा पनि गर्नुभयो, तपाईँहरूको एकबद्धता हुन्छ कि हुँदैन त्यो कुरामा?
हजुर हजुर, होइन ठिक छ। अब गृहमन्त्रीको केसमा नि डाक्टर मित्र परियारले उहाँले राजीनामा माग गर्नुभयो। मैले पनि हाम्रो गोलमेज सम्मेलन आयोजक मूल आयोजक समितिको तर्फबाट गृहमन्त्रीको राजीनामा माग गर्छु र साथसाथै जुन पार्टीको उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर गृहमन्त्रीको रूपमा उहाँ चाहिँ जिम्मेवारीमा रहनु भएको छ, मेरो अनुरोध नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध के रहन्छ भने तत्काल चाहिँ उसलाई गृहमन्त्रीलाई फिर्ता बोलाइयोस्। होइन, हेर्नुहोस् यो गृहमन्त्रीको जुन चाहिँ यो घटना छ, यो घटना सतही रूपले हेर्दा चाहिँ यो एउटा जातीय केस मात्रै देखिँदैन। यसमा सर्लाहीको बरहथवाको एउटा चाहिँ दलित समुदायको युवक र गैर दलित समुदायको युवतीको बिचको यो चाहिँ विवाह हो। विवाहमा उसले के भन्छ गृहमन्त्रीले जातीय संवेदनशीलता नदेखाउनु त एउटा छँदैछ। यसको साथसाथै यो गृहमन्त्रीले चाहिँ राष्ट्रघात पनि गरेको देखिन्छ। जो राष्ट्रियताको प्रश्न हो त्यो राष्ट्रियताको प्रश्नमा पनि ठुलो प्रश्न चाहिँ खडा गरेको देखिन्छ। हेर्नुहोस् है कस्तो छ भने जब एउटा देशको प्रहरी प्रशासन अर्को देशमा गएर कसैलाई धरपकड गर्नुपर्ने हुन्छ भने त्यो चाहिँ एकदमै जटिल मुद्दामा उस्तै अवस्थामा पर्दा इन्टरपोलको सहयोगमा मात्रै चाहिँ अर्काको देशमा गएर चाहिँ आफ्नो नागरिक अथवा अरूलाई समात्नुपर्छ। तर हेर्नुहोस् एउटा जातीय केसमा प्रहरीको डिएसपी हो कि एसपीको चाहिँ नेतृत्वमा इन्डियामा, भारतमा चाहिँ गएर पठाएर नेपाली आफ्नै नागरिकलाई समात्नको लागि एउटा मन्त्रीले, देशको जिम्मेवार व्यक्तिले चाहिँ जुन चाहिँ यो राष्ट्रघाती कार्य गरेको छ, यसको पनि म घोर भर्त्सना गर्छु।
जस्तो अन्तमा जस्तो समाचारकै भरमा यहाँहरूले गृहमन्त्रीको राजीनामा माग्नुभयो होइन, देशभरबाट चर्को आलोचना भयो, गाली पनि खानुभयो गृहमन्त्रीले, गालीको पहिरो छ अहिले दलित समुदायका व्यक्तिहरूबाट मात्र नभई सामाजिक अभियन्ताहरू अथवा परिवर्तनका पक्षधरहरू सबैले राजीनामा मागिरहेको अवस्था छ।
यदि चाहिँ हजुर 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 हजुर
जस्तो तपाईँहरूसँग त्यो समाचार जसले प्रकाशन गर्यो होइन, नयाँ पत्रिकाको एकजना पत्रकारले समाचार सम्प्रेषण गर्नुभयो, उहाँसँग पनि कन्ट्याक्ट भएको हो अथवा तपाईँहरूले पनि प्रमाण पाइसक्नु भएको हो त्यो कुरा सत्य हो भन्ने?
होइन, हामीलाई त्यो अहिले समाचारको, हामी समाचारको भरमा मात्रै बोल्दैनौँ। हामी पीडितको पक्षमा हामीसँग छ, हामी पीडितको घटना त अहिलेको तत्कालको घटना होइन नि, यो त धेरै धेरै वर्षदेखिको घटना हो, अहिलेको कुरा हो।
होइन, प्रमाण त तपाईँहरूसँग होला नि त राजीनामा माग्नु। गृहमन्त्री जोडिएको कुरा त अहिलेकै हिजोकै समाचार हो नि त।
तर हामी भन्नाले यो घटनालाई हामी फलोअप गरिरहेछौँ कि गरिरहेको हुनाले हामीसँग प्रमाण छ। हामी चाहिँ पत्रिकाको केसले मात्रै बोलिरहेका छैनौँ कि हामीसँग अरू जस्तै वकिल, त्यसमा संलग्न वकिलहरूसँग पनि हाम्रो छलफल भएको हो। त्यस हिसाबले।
भनेको गृहमन्त्रीलाई।